ल गाइज, म चाहिँ यहाँ ग्लोबल फिड पनि आइसकेँ होइन। यही हो ग्लोबल फिड चाहिँ। अब के कति बच्छ, के कति हुन्छ, खर्च कति आयो यताउता म सबै अब विवरण दिनेछु हजुरहरूलाई। यता छ, यता यसले नि मोज हानिरहेछ होइन। म जान हेटौँडामा गएर जाँचपास बनाउनु पर्ने हुन्छ। ल गाइज, हाम्रो नास्ता आउँदैछ है त। ठुलो छ यो पम्प चाहिँ होइन, यहाँनिर धेरै गाडीहरू रोक्छ, पानीको व्यवस्था पनि छ गाइज यहाँनिर होइन। भाइ पानी थापिरहेछ। ल साथीहरू, अहिले चाहिँ हामीले यहाँ गाडी ब्याक गरेर लगाइसक्यौँ होइन। यो भुटा चोकबाट त्यहाँ मन्दिर रहेछ, मन्दिरबाट सट्ट देब्रे लगाएर यहाँ अलिकति अगाडि 1 किलोमिटर जति। टेन्सन भयो मलाई, भन्न नि मन लागिरहेन, भन्नै पर्ने हुन्छ। अब लेबरहरू रहन्छ होइन। हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो अर्को भ्लगमा है। म चाहिँ दाना खाली गरेर अनि त्यहाँ ट्रान्सपोर्टमा गएको थिएँ, अनि ट्याक्क टुक्क गरेर यसो गरेर ट्याक्क माल भइहाल्यो होइन। अन्तको त मिलेन। त्यो नारायणघाटको लागि हामी लोड गर्न आएको छु म चाहिँ है। अहिले चाहिँ म यहाँ पोखरा आइसकेँ, यहाँ काँटामा। अब यहाँ काँटा गर्नुपर्ने हुन्छ होइन गाडी। भुटा जानुपर्ने हुन्छ, यहाँ अगाडिबाट जानुपर्ने हुन्छ होइन। हजुरहरूलाई म देखाउँछु। ल हाम्रो चाहिँ नारायणघाटको लागि लोड हुँदैछ है गाइज। ल हेरेर सपोर्ट गर्नु होला। ग्लोबल फिडको हो। धेरै भयो त्यहाँ नगएको नि, पहिला भ्लग बनाउनुभन्दा अगाडि चाहिँ त्यहाँ मकै लोड बोकेर गएको थिएँ होइन। ल खैर केही छैन, अब फेरि जान्छौँ धेरै पछि है त। ल अब काँटा गर्नुपर्ने हुन्छ गाइज है। ल हाम्रो भाइले गाडी चलाइरहेछ। म चाहिँ काँटा गरेर यहाँ अगाडि लागिसकेँ होइन। अब थोरै अगाडि त्यहाँ फुलचोक आउँछ, अनि त्यहाँबाट हामी छिर्न पर्ने हुन्छ देब्रे लागेर। त्यहाँ भुटा चोकैनिर छ अरे, जाम let's see. ल गाइज फुलचोक आइपुग्यो। अब यहीँबाट हामी देब्रे लगाएर जानुपर्ने हुन्छ यही चोकबाट है त। साथीहरू हामी चाहिँ यहाँ लोड गर्ने ठाउँमा नि आइसक्यौँ होइन। यो भुटा चोकबाट त्यहाँ मन्दिर रहेछ, मन्दिरबाट सट्ट देब्रे लगाएर यहाँ अलिकति अगाडि 1 किलोमिटर जति आइसकेको छौँ। यहाँनिर हो हाम्रो टक्क लोड हुने। यो गाडी चाहिँ अब बिहानै आएको गाडी रहेछ, लोड भइसकेको छ होइन, परासीको लागि रहेछ। हाम्रो गाडी यता छ। अब sad news guys, sad news, tension भयो मलाई, भन्न नि मन लागिरहेन, भन्नै पर्ने हुन्छ। अब लेबरहरू रहन्छ होइन, अब बेलुकै हुन्छ भनेर भन्नुहुन्छ यार। 7-8 बज्छ अरे, अब बर्बाद भयो भने त, अब बिजोग भयो भने त। कति बज्यो अहिले यार? अहिले ल 1 बज्यो। 2 3 4 5 6 5-6 घन्टा गाइज यहीँ सेटल हुनुभयो होइन। यहाँ चाहिँ यस्तो छ, यहाँनिर धेरै मुस्लिम जातिहरू बस्नुहुन्छ। यहाँनिर ककटेल छ भनौँ न, हिन्दू पनि छ मुस्लिम पनि छ क्या यहाँनिर चाहिँ है। ल साथीहरू, अहिले चाहिँ हामीले यहाँ गाडी ब्याक गरेर लगाइसक्यौँ होइन। यहाँनिर टक्क धान चाहिँ त्यहाँनिर उ गर्दैछ, काँटा गर्दैछ होइन। त्यहाँ धुलो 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 छ कि पुरै। अहिले चाहिँ बेलुकाको 6 बजिसक्यो यार। अब कतिखेर लोड गर्ने, कतिखेर जाने, तनाव भयो यार। यहाँ निक्लिँदाखेरि त 9 बज्छ होला, 9 बज्छ होला। काँटासाटा गरेर हिँड्दाखेरि त 10 बज्छ होला। 11 12 1 2 2-3 बजीसम्म हिँडेर, 2 बजीसम्म 1-2 बजीसम्म हिँडेर फेरि सुतेर अनि बिहान उठेर जानुपर्छ। ल गाइस यस्तो ल्याङ भयो यार यो ट्रिप त होइन, टाइम लाग्थ्यो कि। यहाँ पछाडि उ गरेर काँटा गर्दै जोगिरहेछ होइन, धुलै धुलो पुरै। गाडी चाहिँ यता रेडी पोजिसनमा छ, धुलो उडेर भएन। रोडमा पनि त्यस्तै धुलो, यताबाट पनि त्यस्तै धुलो, धुलो खाँदा खाँदा आज त यार थट लो खाइयो आज। ल गाइज अब एकछिन लोड सुरु हुन्छ कतिखेर, अनि म फेरि देखाउने प्रयास गर्छु हजुरहरूलाई है त। ल साथीहरू, हाम्रो चाहिँ यहाँ लोडिङ चालु भइरहेछ है। टक्क लगाएर सर 3 छलीबत्ती भइसकेछ, धुलै धुलो छ उता त। अहिले चाहिँ 7:30 भइसकेको छ। अब यहाँबाट अब हिँड्दाखेरि 8:30 9 त्रिपाल सिरपाल लाउनु पऱ्यो। 9 9:30 हुन्छ हिँड्दाखेरि। खैर केही छैन, 1-2 बजीसम्म हिँडिन्छ, 2 बजीसम्म, अनि फेरि सुतेर बिहान उठेर जाने हो। ल हाम्रो चाहिँ लोड भइरहेछ गाइज है त। ल हाम्रो चाहिँ अब लोड सोड भइसक्यो गाइज। अब चाहिँ हामी निस्किन्छौँ बिस्तारै यहाँबाट। अहिले चाहिँ रातको कति बजिसक्यो भन्दाखेरि 9:30 भइसकेको छ। हेलो एन्ड गुड मर्निङ साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो भ्लगमा है। अहिले चाहिँ म यहाँ ठ्याक्क कहाँ भन्नुहुन्छ भने यो वीरेन्द्रनगर बजार कटेर थोरै अलिकति अगाडिपट्टि यहाँनिर धनुषा आयल रहेछ। ठुलो छ यो पम्प चाहिँ होइन, यहाँनिर धेरै गाडीहरू रोक्छ। पानीको व्यवस्था पनि छ गाइज यहाँनिर होइन। भाइ पानी थापिरहेको छ। म चाहिँ त्यहाँ उसमा मिर्चा आएर सुतेको थिएँ, 2:30 भइसकेको थियो होइन। अनि त्यसपछि त्यहाँ सुतेँ। अनि अहिले बिहान 6 बजे होइन, 6:15 बजीतिर उठेर अनि फेरि बिस्तारै आएर यहाँ फ्रेस स्रेस भएँ होइन। पानी पनि थापिरहेको छ भाइले। ल गाइस अब चाहिँ म यहाँ निस्किन्छु। अब अलिकति अगाडि छ, 8-9 किलोमिटर जति छ। अब के अरे ढल्के बगर होइन, त्यहाँ हेटौँडा गएर कागजपत्र पनि बनाउनु पर्ने हुन्छ, जाँच पास फेल छ हाम्रो। ल गाइस हेर्दै गर्नु है त के के हुन्छ, म देखाउने प्रयास गर्छु हजुरहरूलाई। यता हाम्रो गाडी टक्क मालै धेरै आएन नि त, जम्मा 20 टन मात्र माल आयो होइन। भपर चाहिँ माथि नै आयो। अनि ऊ रहेछ क्या चामल भन्दा त्यो के भन्छ नि त्यो भन्ने आएन, भुसा जस्तो टाइपको क्या, गोइठी चामल होइन, अब भुसा जस्तो टाइपको भनौँ न। ल गाइज अब हामी चाहिँ निस्क्यौँ है त।
ढल्केबर आइपुग्न लाग्यो है गाइज हामी। जनकपुर जाने बाटो चाहिँ यता है गाइज।
ल गाइज हामी चाहिँ अब बर्दिवास आइपुग्न लाग्यौँ होइन। यहाँ पुल चाहिँ आइपुग्यो, बजार चाहिँ अलि अगाडि। ल बर्दिवास बजार आइपुग्यो है गाइज, बर्दिवास बजार। अब यताबाट दाहिने लगाएर गयो भने चाहिँ तपाईँ बर्दिवासबाट तपाईँ सिन्धुली पुग्नुहुन्छ। अहिले यो अटो गयो नि सर, टक्क बर्दिवास कटेर अगाडि यहाँ नास्ता पसलहरू छ टक्क यहाँ ठेलामा, रोडको छेउमै छ। हाम्रो गाडी यहीँ छ, भाइ यता छ, यता यसले नि मोज हानिरहेछ होइन, म जान। हाम्रो उता नास्ता लाग्दैछ। यहाँबाट खाएर चाहिँ अनि हामी त्यसपछि फेरि अब सर बिस्तारै जान्छौँ, त्यहाँ हेटौँडामा गएर जाँचपास बनाउनु पर्ने हुन्छ। ल गाइज हाम्रो नास्ता आउँदैछ है त। ल हाम्रो तरकारी सेल आइसकेको छ टक्क, अनि खाएर हामी सर है त खाऊँ है, अब खाएको त के देखाउनु लाज लाग्छ अब। ट्याक्क अहिले गाइज हामी चाहिँ बागमती पुल, चिसो हावा चलिरहेछ। साथीहरू अहिले चाहिँ हामी यो चुरिया आइपुग्यौँ। चुरियामा अहिले सबैको रक्षा गरून्। हामी चाहिँ अहिले हेटौँडा आइपुग्यो है गाइज। हेटौँडा नारायणघाट चाहिँ 77 किलोमिटर रहेछ अझै। हो यहीँ यो लाइट साइड हालेर चटिक्क बनाएर रहेछ यो अशोकको बोटमा। गाइज है त हेटौँडाको बस पार्क देखिरहनु भएको, टक्क तारको ठेकी। साथीहरू अहिले चाहिँ म ठ्याक्क लाएर यो थाना भर्याङको यातायातमा छु अहिले हेटौँडाको। जाँचपास बनाउनु पर्ने थियो होइन, फेल भएको थियो, फाइन पनि पऱ्यो, 2500 रुपियाँ लाग्यो होइन। जाँचपास हाम्रो रेडी भइसकेको छ। हाम्रो गाडी यता छ, हाम्रो भाइ कता छ, गाडीभित्र होला। ल साथीहरू अब यहाँबाट निस्किन्छ हामी है। वहीँ पुगेर सर के के हुन्छ म देखाउने प्रयास गर्छु हजुरहरूलाई है त। साथीहरू हामी चाहिँ अब मनहरी बजार आइपुग्न लाग्यौँ है। गाइज हामी लोथरको सानो मिठो बजार हो यो। साथीहरू हामी चाहिँ अब ग्लोबल फिड आइपुग्न लाग्यौँ होइन। यो शिवघाट त्यहाँ चोक हो कि के हो, त्यो चोकबाट देब्रे छिरेर थोरै अलिकति अगाडिपट्टि आउनुपर्ने हुन्छ, लगभग लगभग 1.5-2 किलोमिटर जति। त्यहाँनिर छ देखिरहेको नि, त्यही हो फिड। ल गाइज म चाहिँ यहाँ ग्लोबल फिड पनि आइसकेँ होइन।
यही हो ग्लोबल फिड चाहिँ, भित्र गाडीहरू छ, हाम्रो गाडी चाहिँ उतापट्टि छ। अब खाली आज नहोला जस्तो छ, हुँदैन जस्तो छ आज होइन। अब नेक्स्ट भोलि हुन्छ होला, फेरि केही छैन, अब आज बसिन्छ। ल साथीहरू, म चाहिँ यहाँ आइसकेँ, ग्लोबल फिडमा आइसकेँ। अब खाली चाहिँ आज हुँदैन, भोलि हुन्छ है त। अब के कति बच्छ, के कति हुन्छ, खर्च कति आयो यताउता म सबै अब विवरण दिनेछु हजुरहरूलाई है त। अहिले हिसाब किताब गरेर अनि ट्याक्क हस्। ल साथीहरू होइन, हामी यहाँ खाली गर्ने ठाउँमा पनि आइसक्यौँ नि त है। अब खाली गरेर चाहिँ कुन सा के हिसाब हुने हो र, अहिले गर्दैमा चाहिँ के कुन सा के पार टुट्ने हो र होइन। त्यही भएर मैले हिसाब गरिसकेँ नर्मल तरिकाले। टक्क ट्रान्सपोर्ट कमिसन लागेको थियो 1300, लेबर 1200, अनि काँटाहरू नगरपालिका गरेर 150, अनि भब्बर काटेको थियो 500, अनि 5-1 गर्नुपर्ने हुन्छ कि रिचार्ज खर्च पनि उनीहरूलाई दिनुपर्ने हुन्छ नि त मामाहरूलाई, माइजूलाई फोन गर्नुलाई होइन। अनि खुराकी भयो 2000, भत्ता भयो 2000 होइन। अनि डिजल अब त्यही हो 130को हिसाबले हो, 19,500 जतिको डिजल। त्यो कटाकुटुक अनि टिडिएस गर्दाखेरि टिडिएस 1030 जति हुन्छ, 1030 जति हुन्छ। त्यो गर्दाखेरि तपाईँको अब 27,780 भने 28 भनौँ न होइन, 27,800 जति भनौँ न होइन। त्यो 20 रुपियाँको के कुरो भयो र होइन। अनि भाडा हामी 19.5मा आएको हो है, 40,950 हुन्छ भाडा गरेर। अनि त्यसमा खर्च चाहिँ हाम्रो 27,800 चाहिँ खर्च आयो नि त हाम्रो। त्यो माइनस गर्दाखेरि चाहिँ 13,000 जति समथिङ, 13,000 जति बच्न गयो यो टिपमा चाहिँ है गाइज। त्यही हो, अब अस्ति जाँदाखेरि अब 15,000 जति, अहिले 13,000 जति ठिकै भइरहेछ है। अब खाली चाहिँ आज हुँदैन हाम्रो, भोलि मात्र हुन्छ। भोलि खाली गरेर अब लोड नहुन पनि सक्छ, हुन पनि सक्छ, के हुन्छ भोलि पनि थाहा भइहाल्छ। ल गाइज, अब यति भन्दै म चाहिँ अब यो भ्लगबाट छुट्टिन्छु है। धेरै सपोर्ट गर्नु होला, अझै धेरै माया देखाउनु होला है भन्दै म चाहिँ अब यो भ्लगबाट छुट्टिन्छु। जय नेपाल।